ड्युटीमा हामी ड्युटी साटेर तल खरे चोकमा जाने भएर चाहिँ ड्युटी साट्नुको लागि सामान लिन गएको। जाँदाखेरि बुडुङ गऱ्यो, बुडुङ गरेर यसो हेर्दा पुरै कालो के अरे मुनि मुनि आगो, माथि माथि धुवाले पुरै कालो आयो। त्यहाँबाट बिच भएको आधी त्यहाँनिर त्यो घरको छेउनेर झऱ्यो। त्यहाँबाट अगाडि गयो, अगाडि हामी त्यहाँबाट नि आगाको राप पुरा आयो, अलि भाग्यौँ। फेरि अनि हामी कुद्दै अगाडि उता जाँदाखेरि कुद्दै गयौँ। जाँदाखेरि एकजना उतापट्टि भित्तामा काल्नामा पछारिएको रहेछ उँधो मुन्टे लाएर मान्छे, एकजना बिचमा रहेछ, एकजना तल्लो छेउमा रहेछ, एकजना चाहिँ आगोको मुस्लोभित्र यसो हात हल्ला यस्तो गऱ्यो हामीले। अनि त्यहाँनिर उहीँ बारमै गएर बार समातेर हेरौँ हेरौँ भन्दा त्यो फेरि एक बुडुङ्गै पड्क्यो।
दर्शक महानुभावहरू, निकै दुःखद घटना घटेको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएर छेद विच्छेद भएको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामीले यहाँलाई देखाइरहेका छौँ। माथि रनवेमा जहाज चिप्लिसकेपछि त्यही रनवेको साइडमा ग्राउन्डमा ठोकिएर अनियन्त्रित भएर यो खोल्सामा खसेको थियो र अगाडिपट्टिको भाग त्यो खोल्सामा खस्नुका साथसाथै पछाडिपट्टिको भाग यो डाँडामा ठोकिएर यता ठ्याक्कै मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ छेद विच्छेद अवस्थामा रहेको छ।
पड्किँदाखेरि हामी भाग्यौँ, त्यो आगा मुस्लो सट्टै हामीपट्टि आउँदा त्यो पुरै तातो आयो। अनि हामी भाग्यौँ। भाग्दाखेरि वर आयौँ, त्यो मान्छेको यस्तो पातो पातोमा चाहिँ आगो बलिरहेको थियो।
ए भनेपछि तपाईँले त्यहाँ मान्छे जलिरहेको देख्नुभयो?
हजुर, जलिरहेको थियो।
अरू के के देख्नुभयो तपाईँले त्यहाँ?
अरू त प्लेनहरू त पुरै जलिसकेको थियो, त्यो आगोले देख्दै देखेन, पुरो प्लेनहरू जलेको थियो। एकैचोटि ह्वात्तै आगो माथिबाट डिलबाटै ह्वात्तै आइगयो। अनि तल आउँदा पुरा त्यो आगाको मुस्लाले देखेन। त्यहाँ अगाडि तिनजना मान्छे पातामा त्यो कपडामा आगो जलिरहेको देखेको थियो, घोप्टो परेर लडेको थियो हात यसो फालेर। अनि त्यो एकजना चाहिँ मुस्लाभित्र यसो गरे जस्तो लागेको थियो, त्यो आँटेर हो के हो थाहा भएन। अनि त्यहाँबाट त्यो फेरि बुङ्गै पड्किँदाखेरि चाहिँ त्यो आगा यस्तो बारमा ह्वात्तै आउँदा हामी भाग्यौँ।
अरू तपाईँहरू त्यहाँ पुग्दा अरू को को आउनु भएको थियो?
त्यहाँ हामी पुगिसकेपछि 9-10 जना एकैचोटि हुर्रै आए।
तपाईँ पहिलोचोटि फर्स्टमा पुग्नुभयो हो?
हजुर, हामी दुईजना सँगसँगै पुग्यौँ।
फर्स्टमा पुग्नुभयो?
हजुर, दौडिँदै गएको हामी दुईजना।
ए भनेपछि त्यहाँको त्यो तपाईँ त्यहाँ पुग्दाखेरि आर्मीहरू, तपाईँको सशस्त्रहरू कोही पनि आउनु भएको थिएन?
माथि डिलबाट आउनुभयो, 100 जस्तो बुरुङरुङै जम्मा भइसकि गर्नुभयो। माथि डिलबाट, एयरपोर्टको डिलबाट निस्किनु भयो।
जस्तो दाइ तपाईँले भन्नुभयो त्यहाँ पुग्दाखेरि चाहिँ एकजना कान्दातिर, एकजना भित्रतिर, एकजना चाहिँ हात हल्लाउँदै थियो भन्नुभयो, उहाँहरूको अवस्था के कस्तो थियो दाइ?
उहाँ त पुरै नै मरेकै अवस्था लागेको थिएन, बोलचाल चलमल केही पनि थिएन।
त्यो भित्तामा पुगेको
उँधो मुन्टे लागेको थियो, त्यो त्यसको यस्तोमा जलेको थियो, पुरै यसरी लडेको थियो, त्यो चलमल केही थिएन, पुरै नचिनिने भइसकिगएको थियो।
मान्छे पुरै जलिसकेको थियो,
उहीँ प्लेनमा माथिबाटै नचिनिने भएर झरेछ।
माथिबाटै जल्दै आएको हो।
हजुर हजुर, माथि डिलबाटै जलेर आएको।
जस्तो तपाईँले त्यहाँ अनि त्यो लासहरू उद्धार गरिरहेको अथवा मान्छेहरूलाई उद्धार गरिरहेको पनि त्यहीँ हुनुहुन्थ्यो कि तपाईँ यता आइसक्नु?
म त्यति हेरेँ, यता आइसकेपछि पुलिसहरू आयो, पुलिसहरूले हटाउन थाल्यो, हामीहरूलाई हेर्न दिएन, यता फर्क्यो।
ए भनेपछि तपाईँ त्यहाँ ठ्याक्कै त्यो देख्दाखेरि अवस्था भयावह थियो
हजुर, एकदम डरलाग्दो थियो। आगोको रापले त्यहाँ छेउमा गइसक्नु थिएन।
है?
अनि पछाडि दमकल आयो, उताबाट दमकल आएर चाहिँ भिजा एउटाले माथिबाट हान्यो, भेटेन, उतापट्टि गइरहेको आगो निमायो, उताबाट घुमेर आएकोले अनि त्यो ठुलो आगो निमायो। ठुलो आगो निमाउँदा पुलिसहरू सबै जम्मा त्यहीँ सबै भेला भए, हामी हिँड्यौँ।
तपाईँ यही त्रिभुवन विमानस्थलको यो घेरबारमा काम गरिराख्नु भएको देख्यौँ हामीले, भेट्यौँ।
हजुर,
कहिलेदेखि काम गर्दै हुनुहुन्छ?
यो त 4-5 दिन भयो यहाँ हामीले काम गरेको, यहाँ यता गरेको चाहिँ। हजुर, उँधो त अथवा माघदेखि हो।
यही काम गर्ने क्रममा आज एउटा दुःखद घटना आफ्नै आँखाले देख्न पुग्नु।
हजुर, देखियो देखियो, हजुर सर देखियो।
जस्तो यता दाई पनि हुनुहुन्छ, हजुरले पनि देख्नुभयो हो?
मैं बोल्ने के सक्दैन, बहुत दुखद घटना छ, बहुत दुखी छु मैं, घटना देखेको बहुत दुखी छु, बहुत दुखी छु।
एकदमै दुःखद छ है। कस्तो देख्नुभयो तपाईँले त्यहाँ, के के देख्नुभयो?
ये दाई गए के आधा घन्टा पछि मैं गएको, जलेको अवस्थामा देखेको, जानु सक्नु भएन।
तपाईँ सुरुमा जानै सक्नु भएन, के के देख्नुभयो तपाईँले त्यहाँ?
त्यो दाई भनेको वही छ।
यहाँ देख्न सक्नुहुन्छ यो यहाँ यतापट्टि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीले यहाँ देखाइरहेका छौँ। यताबाट अगाडि आउने क्रममा चिप्लिएर त्यहीँ अनियन्त्रित भई एउटा पाता साइडको ठोकिएर यहाँबाट यसरी तल खसेको भनेर हामीलाई सौर्य एयरका कर्मचारीले बताउनु भएको छ। हामीले उहाँसँग केही बेर अगाडि कुरा गरेका थियौँ। यहाँ देख्न सक्नुहुन्छ पारिपट्टि पनि यहाँका स्थानीय र धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। हामीले यहाँलाई देखाइरहेका छौँ। त्यो सडकको अवस्था एकदमै जाम लागेको छ सडकमा, देख्न सक्नुहुन्छ ट्राफिक जाम छ। र आज एकदमै दुःखद घटना, यो नघट्नुपर्ने घटना घटेको छ र यसले सारा नेपालीलाई फेरि पनि अस्ति भर्खरै मात्र त्रिशुलीको पहिरोले रुवाएको थियो, केही दिन नबित्दै फेरि आज यो सौर्य एयरलाइन्सको विमान दुर्घटनाले फेरि सारा नेपालीलाई रुवाएको छ। यहाँ देख्न सक्नुहुन्छ उद्धारका लागि खटिएको सशस्त्र प्रहरी र नेपाली सेनाको टोली यसरी छेदविच्छेद अवस्थामा रहेको सौर्य एयरको जहाजको अवशेषहरू यसरी सङ्कलन गरिरहनु भएको छ। उद्धार कार्य तीव्र गतिमा अगाडि बढिरहेको हामीले यहाँ देख्न सक्छौँ। कति टाढा उछटिएर पुगेको रहेछ भनेर त्यहाँ नाप्दै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुन्छ। त्यहाँबाट जहाजका कन्टेनरभित्र छिरेका भागहरू यसरी छेदविच्छेद भएका भागहरू चाहिँ यसरी निकालिरहनु भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र विशेष गरी नेपाली सेना, नेपाल आर्मीले उद्धार कार्य लगभग मान्छेको उद्धार कार्य सकिसक्नु भएको छ। हामीले जानकारी पाएअनुसार 19 जना मध्ये 18 जनाको डेथ भइसकेको छ र एकजना जो पाइलट हुनुहुन्थ्यो उहाँलाई चाहिँ उपचारका लागि केएमसी अस्पतालमा राखिएको छ र जतिको पनि देहावसान भएको छ, ज्यान गएको छ, उहाँहरूको शवलाई चाहिँ टिचिङ हस्पिटलमा राखिएको छ भन्ने कुरा नेपाल आर्मीका आधिकारिक व्यक्तित्वले जानकारी दिनुभएको छ। यतिखेर यहाँको अवस्था एकदमै भावविह्वल छ, एकदमै देख्न सक्नुहुन्छ। यसरी पछाडिपट्टि यो छेदविच्छेद अवस्थामा रहेको जहाज हामीले देखाइरहेका छौँ। नेपाल आर्मीले ती जहाजका टुक्राहरूलाई सङ्कलन पनि गरिरहनु भएको छ र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, एकदमै दुःखद घटना छ। सबैले भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली आमा बुवा दाजुभाइ कहाँ यो भिडियोलाई पुर्याइदिनु होला र यो दुःखद जसले पनि यो घटनामा ज्यान गुमाउनु भएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अझ विशेष कुरा के छ भने जुन सौर्य एयरलाइन्स थियो त्यो सौर्य एयरलाइन्स अन्डर मेन्टेनेन्स थियो र त्यो परीक्षणका लागि पोखरा उडान गरिएको थियो। त्यसमा सम्पूर्ण जुन मेन्टेनेन्सको टिम, इन्जिनियरको टिम त्यो जहाजमा सवार थियो भन्ने पनि केही परिवारका सदस्य बाहेक सम्पूर्ण इन्जिनियर र प्राविधिकको टोली चाहिँ त्यो जहाजमा सवार थियो। त्यो जहाज चाहिँ परीक्षणका लागि पोखरा का लागि उडान भरेको थियो। तर यो दुःखद घटना घटेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै साइडमा विमान दुर्घटना हुन पुगेको छ। एकदमै दुःखद खबर छ। यो जहाजका टुक्राहरूलाई एक ठाउँमा जम्मा गरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ छेद विच्छेद अवस्थामा टुक्रा टुक्रा भएको अवस्थामा चाहिँ यहाँ जहाज छ। यसरी देख्न सक्नुहुन्छ। पारिपट्टि जति पनि टुक्राहरू खसेका छन्, यहाँ माथि ठोकिएको र यहाँ आगो लागेको यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो यसरी नेपाल आर्मीले यो चिजलाई एक ठाउँमा जम्मा गरेर यहाँ देख्न सक्नुहुन्छ। एकदमै दुर्घटनाग्रस्त जहाज देख्न सक्नुहुन्छ। मान्छेहरूको भिड, सडक पुरै जाम भएको छ र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ दुर्घटनाग्रस्त जहाज छेदविच्छेद अवस्थामा यहाँ तल छ र यहाँ यो कन्टेनरमा पनि अलिकति केही भागहरू अड्किएको र यहाँ पनि भित्र पनि मान्छे हुन सक्ने आशंका गरेपछि यहाँभित्र त्यो टुक्रालाई खोलेर हेर्ने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै भिड छ। यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यो भिडभाड यसरी। र लास छ जानकारी दिनुभएको छ र त्यो उद्धारका लागि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायतको टोली यहाँनिर खटिरहेको यहाँले देख्न सक्नुहुन्छ। अवस्था एकदमै भावविह्वल छ, यहाँ एकदमै दयनीय अवस्था छ। विच्छेद अवस्थामा देख्न सक्नुहुन्छ जहाज पहिलो अगाडि भएको टुक्रा चाहिँ यतापट्टि खसेको छ भने पछाडिपट्टिको टुक्रा त्यहाँ पर देख्न सक्नुहुन्छ, त्यहाँ पुगेको देख्न सक्नुहुन्छ। र यतापट्टिको डाँडामा ठोकिएर अलिकति आगो लागेको पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ यो ठाउँमा उद्धार कार्य जारी छ अहिले।
यहाँलाई प्रत्यक्ष रूपमा यो सिनामङ्गल साइडबाट यो दृश्य देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ प्रहरीको टोली यसरी खटिरहेको छ र सँगै प्रहरी पनि यहाँ देख्न सक्छौँ हामीले। यसको सँगसँगै उता पारिपट्टि देख्न सक्नुहुन्छ रोडमा सर्वसाधारणहरू यसरी चाहिँ आएर चाहिँ बसिरहनु भएको छ। त्यहाँबाट धेरै कुराहरू देख्न सकिन्छ।